नमस्कार, म राजु थापा, सिधा प्रश्नमा यहाँहरूलाई स्वागत छ। आजको सिधा प्रश्नमा नेकपा माओवादी केन्द्रका नेता, मार्क्सवादी विश्लेषक, चिन्तक राम कार्की हुनुहुन्छ। उहाँ पूर्व सांसद, पूर्व सञ्चार मन्त्री, एउटा मार्क्सवादी धाराको एउटा विचारधारामा अध्ययन गर्ने र विचारधारालाई चर्चामा, परिचर्चामा ल्याउने एउटा नेताको रूपमा उहाँ परिचित हुनुहुन्छ। उहाँले भर्खरै मात्रै एउटा विकल्प भन्ने पुस्तक सार्वजनिक गर्नुभएको छ र त्यसको विमोचन गर्ने क्रममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्यसमा उहाँको सन्दर्भलाई लिएर अलिकति स्वच्छन्दवादी र अराजकतावादी भन्ने सम्मको टिप्पणी गर्नुभएको पत्रपत्रिकाबाट हामीले थाहा पायौँ। विकल्पको कुरा गर्दै गर्दा मान्छेको एउटा प्रवृत्ति प्रकृति सधैँ विकल्प र परिवर्तन चाहने हुन्छ, तर त्यो विकल्प सत्तामा हुँदा त्यसको परिभाषा र सडक अथवा भुइँ तहमा हुँदा त्यसको विकल्पको परिभाषा र आकर्षण अर्थ फरक हुने रहेछ। विचारमा विकल्प, व्यवस्थाको विकल्प, नियतको विकल्प, के को विकल्प र के का लागि भन्ने सन्दर्भसहितका समसामयिक सन्दर्भमा प्रश्न गर्नेछौँ आज हामी राम कार्कीसँग। आउनु सुरु गरौँ सिधा प्रश्न। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सुरुमै यो एउटा दुःखद घटना अहिले भएको सन्दर्भलाई म लिन चाहन्छु कि इजरायलमा 10 जना नेपाली विद्यार्थीहरूको हमासको आक्रमणमा मृत्यु भएको छ। बडो दुःखद घटना भएको छ र त्यसलाई कतिपयले आतङ्कवादी हमला भनिरहेका छन्, कतिपयले अर्को ढङ्गले व्याख्या गरिरहेको परिस्थिति छ। जे होस्, हाम्रा लागि चाहिँ त्यो एउटा दुःखद घटनाको रूपमा अगाडि आएको छ। यसलाई चाहिँ कसरी टिप्पणी गर्नुहुन्छ?
अब हाम्रा नागरिकहरू अब पढ्न, काम गर्न विभिन्न देशमा जानुपर्ने जुन बाध्यता छ, अब त्यो चाहिँ कहिले एकदमै युद्ध क्षेत्रमा पुग्छन्, कहिले एकदमै अप्ठ्यारो ठाउँमा पुग्छन् र अब त्यसको निम्ति त हाम्रो जुन अहिलेको व्यवस्था छ, अवस्था छ, त्यो नै बढी जिम्मेवार छ। अब उनीहरूको सन्दर्भमा अब अहिले हामी धेरै टिप्पणी नगरौँ, अब किनभने हामीले त 60 वर्षदेखि यो भोगिराखेका छौँ भनिरहेछन् प्यालेस्टिनीहरू, होइन? उनीहरूलाई चाहिँ एकदमै स्क्विज गरेर राखेको र अब यो बाध्यतावश हामीले रिटालिएट गर्नु परेको, या त अब कि सबै सिद्धिनु पर्यो, होइन, कि त अब प्रतिवाद गर्नु पर्यो भन्ने स्थितिमा उनीहरू गएको। खैर त्यो कुरा विषय हाम्रो विषय भएन। अहिले हाम्रो विषय के भने अब त्यहाँ जति पनि नेपाली नागरिकहरू छन् त्यो लास पनि फिर्ता ल्याउनु पर्यो र जिउँदा नेपालीहरूलाई तुरुन्तै फिर्ता ल्याउनु पर्यो।
त्यसको प्रभाव चाहिँ अझ विस्तार हुन सक्ने, त्यो अझै गम्भीर ढङ्गको युद्धको रूपमा, अब जस्तै इजरायलको प्रधानमन्त्रीले त हामी युद्धमा छौँ भनेर घोषणा गरेको अवस्था छ र विश्वले धेरै समयसम्म सम्झिराख्ने खालको अब हामी यसको प्रतिवाद गर्छौँ भन्ने ढङ्गले उहाँले त्यो प्रतिवाद गरेको देखिएको अवस्था छ। यसको घटनाको गाम्भीर्यता र हुन सक्ने सम्भाव्य अझ अरू गम्भीर घटनाहरू हुन सक्ने सम्भाव्यतालाई तपाईँले कसरी देख्नुहुन्छ?
होइन, एउटा कुरा त अमेरिकाको अभ्यस्त समर्थनबाट पुलपुलिएको छ इजरायल, होइन? अब नेतन्याहु भनेको एकदम दूर दक्षिणपन्थीहरूलाई लिएर शासन गरिरहेछन् र उनी वर्षौँदेखि जनताको प्रतिवाद झेलिराखेका थिए। त्यहाँ ठुलो आन्दोलन भइरहेको थियो नेतन्याहुको विरुद्ध। अब सम्भवतः यसलाई, यो घटनालाई उनले आफ्नो शासन सत्तालाई अझ बलियो बनाउनलाई उपयोग गर्छन्, किनभने उनलाई अमेरिकाको समर्थन यसै आइहाल्छ, होइन? र अमेरिकन लबीको समर्थन पनि बिस्तारै आउन थालेको छ। तर अब के भने अब यो त धेरै लामो इतिहास छ, 50-60 वर्षको इतिहास छ। अब यहुदीहरूले हिटलरको कारणले जुन प्रकारको दमनको शिकार बन्नु पर्यो, त्यसले गर्दा यहुदीहरूप्रति संसारका मान्छेहरूको सहानुभूति पनि छ। तर अब फिलिस्तिनीहरू जसरी चाहिँ आफ्नै घरमा बेघरबार बन्नु पर्यो, होइन, त्यो पनि यो 20औं शताब्दी र 21औं शताब्दीको एउटा ठुलो ट्रेजेडी हो।
तर त्यसले मानवताको हत्या भइराखेको छ।
नै त्यसले अब एउटा अब कता लान्छ जस्तो देखिन्छ त भन्दाखेरि अब अहिले वास्तवमा प्रोभोकेटिभ उक्साउने काम चाहिँ इजरायलले लगातार गर्दै आएको छ। इजरायलको दादागिरी है, त यो त सर्वत्र चाहिँ जानकारी भएको कुरा भयो।
त्यसको पछाडि नि कार्कीजी, त्यसको पछाडि कहीँ न कहीँ धार्मिक कट्टरता वा पन्थ, चाहे त्यो फिलिस्तिनीको होस् चाहे त्यो इजरायलीहरूको होस्, ज्युसहरू र त्यहाँको मुसलमानहरूको दुई पक्षको एकले अर्कालाई अर्काको अस्तित्व नमान्ने, आफ्नो धर्म नै सर्व ठान्ने, जे अर्काको अस्तित्वलाई अस्वीकार गर्ने, मूलत मानवतालाई भन्दा पनि आफ्नो धार्मिक कट्टरपन्थी प्रवृत्तिलाई चाहिँ महत्त्वपूर्ण ठान्ने प्रवृत्तिले गर्दाखेरि यो भएको भन्ने तपाईँलाई लाग्दैन?
होइन, अब यो उग्र प्रकारको राष्ट्रवाद, उग्र प्रकारको धर्मप्रतिको चाहिँ अन्धता, यसले त जहिले पनि विवाद, जहिले पनि चाहिँ झगडा, जहिले पनि युद्ध सिर्जना गर्ने नै हो। त संसारभरि नै त्यही त भइरहेको छ, होइन?
त्यसमा मिलाउने कुनै उपाय कहीँ निकाल्ने भन्दा पनि कसरी एकले अर्कालाई सक्ने सफाया गर्ने भन्ने भन्दा त्यहाँ केही पनि देखिएको छैन।
अब अहिले
तपाईँले भन्नुभयो 60 वर्षको इतिहास होस् अथवा अझ कतिपयले त 1100देखि भन्छन्, झन्डै यो 900 1000 वर्षसम्म उनीहरूको जे देखिएको छ त्यो त एकदमै एकले अर्कालाई सकेर मात्रै आनन्द लिने।
नै, अब जस्तो भन्नुहोस्, पहिला यो पिएलओ हुँदाखेरि अब डेमोक्रेटिक फ्रन्ट, अल्फता र लिबरेसन फ्रन्ट, त तिनवटा चाहिँ पार्टीहरू मिलेर त्यो पिएलओ बनेको थियो। त्यो पिएलओलाई पनि अमेरिकाले आतङ्कवादी नै भन्थ्यो, इजरायलले आतङ्कवादी नै भन्थ्यो। त त्यति बेला पिएलओमा संसारभरिका चाहिँ युवाहरूको अब रोमान्टिक जो मान्छेहरू छन् उनीहरूको समर्थन थियो हेर्नुहोस्, होइन? जस्तो जापानको चाहिँ रेड आर्मी ब्रिगेडले गएर त्यहाँ काम गर्यो, दक्षिणी लेबनानमा गएर मान्छेहरू बसे र यहाँसम्म कि अमेरिकाकै मान्छेहरू र कतिपय यहुदीहरूको पनि तिनीहरूलाई समर्थन थियो। त आज पनि कतिपय लिबरल यहुदीहरूले जुन प्रकारले इजरायलले जसरी शासन गरेको छ र जसरी चाहिँ उनीहरूलाई मेटाइदिन खोजेको छ, होइन, डेसिमेट गरिदिने, वास आउट गरिदिने, त त्यो चिजको चाहिँ लिबरल जुन यहुदीहरू छन् त उनीहरूले पनि विरोध गर्दै आएका छन्। र त्यसैले अब यसले के गरिरहेको छ त भन्दाखेरि अब आजको विश्व पुँजीवादको सङ्कट एकदमै झन् तीव्र रूपमा अगाडि बढिरहेको छ। युक्रेनमा त थिँदै थियो, अब यसले झन् बढीलाई तान्छ त्यहाँ।
तर यसको अहिले तत्काल हेर्दाखेरि त हमासको आक्रमण चाहिँ एकदमै बढ्ता निहत्ता मान्छेहरूका प्रति, सामान्य जनताहरूका प्रति त्यो रिस पोख्ने हिसाबले मात्रै
त्यो त यसो नि, त्यसो त हेर्नुहोस्, यो सबै पश्चिमी जति मिडियाहरू छन् उनीहरूले अफगानीहरू मारिँदा त खबरै दिँदैनन् नि त। तपाईँले अफगानीहरू कति मारिए, के अरे सरी प्यालेस्टिनीहरू कति मारिए त त्यो रिपोर्ट हेर्नुहोस् न, प्यालेस्टिनी मरेको त खबरै आउँदैन नि त पश्चिमा मिडियाबाट त। जब चाहिँ इजरायलीहरूलाई केही हुन्छ त्यो ठुलो खबर बन्छ।
मूलत उनीहरूले आएर जिस्काउने, अझ त्यहाँको त्यो अब हमास भन्ने ग्रुपले त त्यहाँ गाजामा त सत्ता सञ्चालनै गरिराखेको छ होइन।
अनि यस्तो हो क्या, जब हमास थिएन, हमास भन्ने त भर्खर आएको न हो, त हमासभन्दा पहिला त पिएलओ थियो, यासेर अराफतले अब संसारभरि त्यत्रो मान्यता प्राप्त गरेका थिए। त त्यो हुँदा पनि यो निरन्तर रूपमा अमेरिकाको अभ्यस्त समर्थनमा प्यालेस्टिनीहरूलाई चाहिँ त्यहाँबाट फ्लस आउट गर्ने, उनीहरूलाई समाप्त गर्ने, उनीहरूलाई चाहिँ सब्जुगेट गर्ने, दोस्रो दर्जाको मान्छे होइन, अझ भनौँ आधा मान्छेको रूपमा बाँच्न विवश पार्ने काम त लगातार भइरहेको छ नि।
त्यो कुरो दुवै पक्षबाट भएछ भन्ने तपाईँहरूलाई लाग्दैन? तपाईँहरू अलिकति चाहिँ तपाईँहरू त्यो इजरायल र अमेरिकाहरू जुट्यो भने तपाईँहरू अलिकति बढ्ता नै त्यसमा गर्नुहुन्छ।
होइन, त्यस्तो होइन, त्यो होइन, कुनै पनि नै नै नै
त्यो जस्तै संयुक्त राष्ट्रसङ्घले तिनीहरू दुई पक्षको देश छुट्याएर मिलेर बस भन्दा पनि एकले आफ्नै मिल्न चाहनेहरूलाई के अरे हत्या गरेका छन् आफ्नै प्रधानमन्त्रीलाई, चाहे त्यो फिलिस्तिनीले होस् चाहे त्यो इजरायली होस्।
त्यो त्यहाँको सुन्नुहोस् राजु, त्यहाँको जानकारी एकदम कम भएको मान्छेले मात्रै यस्तो कुरा गर्छ, अन्यथा संसारको सबै लिबरल मान्छेले, त्यसका निम्ति कोही कम्युनिस्ट डरलाग्दो बनिरहनु पर्दैन। अमेरिकाकै मान्छे हेर्नुहोस्, अमेरिकन इन्टेलेक्चुअलहरूले के भन्छन्, अमेरिकाको जो ऱ्यासनल इन्टेलेक्चुअलहरू छन् उनीहरूले जहिले पनि लगातार त्यो अत्याचारको विरोध गरिरहेका छन्।
त्यो लडाइँ गर्ने
तपाईँलाई थाहा छ त्यो अमेरिकन केटी, एकजना अमेरिकन भर्खरकी युवती त्यो गएर चाहिँ अगाडि उभि कि म अमेरिकाको हुँ, मलाई त कसरी गर्छ भन्दा लगेर डोजरले हानिदियो, डोजरले पेलिदियो गाजामा। त्यसैले
दुवै पक्ष देखिएको कार्कीजी एकदमै बढ्ता अतिवाद देखिएको छ।
त्यो त बडा
एकले अर्कालाई सहनै नसक्ने, सक्दाखेरि एकले अर्कालाई सफाया नै गर्ने जे चिन्तन प्रवृत्ति अहिलेसम्म देखिएको छ।
अनि दुईटा फरक गर्नुहोस्, दुईटा फरक गर्नुहोस्। एउटा कुरा त प्यालेस्टिन जनता र इजरायली जनता, इजरायली जनता नेतन्याहुको विरुद्ध लगातार लडिरहेका थिए र त्यसलाई हामीले स्याल्युट गर्छौँ, त्यसलाई समर्थन गर्छौँ, त्यसप्रति हाम्रो सहानुभूति छ, होइन। अब अर्कातिर जुन प्यालेस्टिनी जनता हुन् त तिनीहरूको जो मुक्तिको लागि उनीहरूले जुन इन्ताफादा गरेका छन् त्यसलाई हामी सेल्युट गर्छौँ। अब हमासको बेग्लै मूल्याङ्कन हुन्छ, हमाससँग हाम्रो केही लेनदेन छैन, हमास कुनै प्रगतिशील हमास कुनै कम्युनिस्ट लेफ्ट त्यो पनि
उनी त राजनीति गर्ने एउटा हतियारको रूपमा धर्मलाई मुख्य हतियार बनाएर राजनीति गर्ने एउटा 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 युद्ध सरदारको ग्रुप जस्तो देखियो त्यो पनि।
हमास र नेतन्याहु सुन्नु न, त्यो
किनभने अहिले गरेको कुनै किसिमको त्यो एउटा संस्कारगत ढङ्गले आक्रमण गरेको देखिएन, मुख्य ठाउँहरूमा ठेगानाहरूमा होइन, सामान्य मान्छेहरूलाई गाउँमा गएर अपहरण गर्ने, महिलाहरूलाई अपहरण गर्ने।
सुन्नु, त्यो के हेर्नुभयो तपाईँले, त्यो त उनीहरू त जेलमै थिए। अफगानिस्तान के अरे प्यालेस्टाइन भनेको त भर्चुअली जेलमा परिणत भएको छ, बुझ्नुभयो त। जहाँसुकै इभन गाजामा पनि होइन, सबै ठाउँमा चाहिँ उनीहरूको पोस्ट छ, इजरायलीहरूको पोस्ट छ र सेटलरहरू ल्याएर बसाएको बसाइ बसाएको बसाइ यो त लगातार चल्दै आएको कुरा हो क्या, लगातार चल्दै आएको। तर अब के हुँदो रहेछ त भन्दा जब लिबरलहरू, जब ज्ञानीहरू हराउँछन् नि, तब सत्ता चाहिँ मतलब नेतृत्व चाहिँ मूर्खको
युद्ध सरदारहरूको हातमा जान्छ। एकदम एकदम सही भन्नुभयो त्यो।
हातमा जाँदो रहेछ। अब दुवै मूर्खताको हातमा छ। त्यो नेतन्याहु भने पनि त्यो अहिले पश्चिमी मिडियाले त्यसलाई जति क्रिम पाउडर लाए पनि त्यो सबभन्दा क्रूर दक्षिणपन्थी मान्छे हो। त्यो फासिस्ट,
त्यो दक्षिण पन्थ, धर्मपन्थ, अन्धभक्तता दुवै पक्षमा देखिन्छ।
दुवै
यो चाहे त्यो हमासमा हो चाहे यतातिर हो, कसैलाई समर्थन गर्नुपर्ने स्थिति छैन।
अब
तर
त्यसैले दुइटै फासिस्टहरू बने होइन। अब जब अन्ध जाति आफ्नो जातिको मात्रै ठुलो कुरा गर्छ भने त्यो त फासिस्ट हुन्छ हेर्नुहोस् होइन, त त्यो ठाउँमा पुगेको छ। खैर हामी फेरि त्यता डिरेल भएर हाम्रो यताको कुरा नहोला।
ठिक छ, ठिक छ। तर अलिकति अब त्यससँगै जोडिएर राजनीतिमा चाहिँ अलिकति तपाईँसँग बुझ्न चाहेको, राजनीतिमा चाहिँ धर्म, जाति, सम्प्रदाय र कहिलेकाहीँ विचार मात्रै पनि, मेरो मात्रै यो सर्वोच्च हो, सबभन्दा ठिक हो, यो मात्रै जायज हो, यो नै सत्य हो भन्ने भ्रम अथवा त्यो एक खालको दम्भले सामान्यतया राजनीतिलाई चाहिँ बढ्ता प्रभावित पारिराखेको छ। राजनीतिको एउटा हतियारको रूपमा धर्म, जात यस्तो खालको विचारहरूलाई पनि बढ्ता हतियारको रूपमा प्रयोग गर्ने गरिन्छ र जनताभन्दा पनि यो हतियारहरू बढ्ता प्राथमिकतामा गएको देखिएको छ विश्वको राजनीति नै हेर्दाखेरि चाहिँ।
यस्तो हो, अब हामीले मान्छेलाई कस्तो संस्कार दिन्छौँ, कस्तो शिक्षा दिन्छौँ, त फेथ र फ्याक्ट्स। हामीले हाम्रा नानीहरूलाई फ्याक्ट्सतिर मात्रै लग्यौँ भने होइन, उनीहरूको दिमाग चाहिँ सृजनशील, साइन्टिफिक, सहनशील, एडजस्ट गर्ने खालको बन्दै जान्छ।
व्यवहारिक
जब हामी फेथ होइन, अब आस्था, विश्वास चाहिँ उनीहरूलाई भरिदिन्छौँ नि, त त्यो भरिदिनाले चाहिँ स्वाभाविक रूपमा यस प्रकारको नागरिक पैदा हुन्छन् जो अहिले तपाईँले भनिरहनु भएको छ, नस्लवादको कुरा गर्ने, आफ्नो जातिलाई ठुलो ठान्ने, अहङ्कार भरिएको।
विश्वास मात्रै
अब जस्तो यहीँ पनि भनौँ न, हामी कहीँ हाम्रो पढाइ लेखाइमा हाम्रो पूर्वजहरूको बारेमा कहिले पनि हामीले क्रिटिकली हेर्दैनौँ, असाध्यै बढाइ चढाइ, एकदम बढाइ चढाइ ठुला कुरा गर्छौँ।
जे ठिक जे थियो ठिक थियो भन्ने
र अब यही भन्नुहोस् न, हामीहरू शिक्षामा बलभद्र पढाउनु पर्छ, तर बलभद्रको जसरी गुणगान गरियो, अमर सिंहको या भीमसेन थापाको जति चर्चा गरियो होइन, कालु पाण्डेहरूको, बुद्धको त कहिले गरिएन, ज्ञानदिलको त कहिले गरिएन, त ज्ञानले कहिले महत्त्व पाएन होइन। अहिले म त्यो हाम्रो राष्ट्रिय गीतहरूमा, राष्ट्रिय भनिएका जति पनि गीत कविता इत्यादिमा पनि देख्छु, त्यसमा वीरताको, शौर्यको कुरा बढी छ, ज्ञानको कुरा कम छ।
बलमा लगेर गौरव जोड्ने।
त भने मतलब हामी सबभन्दा अहिले गरिब भएको, अरू सबै राम्रो छ, हाम्रो हावापानी ऋतु छ हामीसँग, जग्गा जमिन त्यस्तै राम्रो, हावापानी त्यस्तै राम्रो, सबै चिज राम्रो छ। हामीसँग कमी भएको भनेको ज्ञानै हो। र त्यो ज्ञान भनेको चाहिँ मैले अघि नै भनिहालेँ, त्यो चाहिँ अहिले यति धेरै
बुद्ध चाहिँ प्राथमिकतामा परेनन्, लडाइँ गर्ने, झगडा गर्ने, पाखुरा सुर्किने यी कुराहरूमा चाहिँ हाम्रो
त्यसैलाई गौरवान्वित गर्ने, त्यसैलाई महिमामण्डित गर्ने। अब अहिले पनि सडकमा हेर्नुहोस् न त, यी जति चाहिँ नि हामी युट्युबहरू देख्छौँ इत्यादि देख्छौँ, त त्यसमा कहीँ ज्ञानको महिमामण्डित गरेको तपाईँले पाउनुहुन्न होइन।
ग्लोरिफाई गर्ने।
हामी एकदम बहादुर या ऊ भन्ने कुरा बाहेक अब कस्ता बहादुर थियौँ हामी, कसैका पन मात्रै थियौँ कि?
त्यो कुरालाई कहीँ न कहीँ उपयोग माओवादीले पनि गर्यो। त्यो खालको जे जे त्यो चाहिँ त्यो जे भूमिमा प्राप्त त्यो चाहिँ जे के प्रवृत्ति छ, संस्कृति छ, त्यसलाई माओवादीले पनि प्रयोग गर्यो। इभन मगरहरूको एउटा लडाकु प्रवृत्तिलाई प्रचण्डजीले त मगरहरूको यो चाहिँ के पर्वमा लडेको देखेपछि यिनीहरूलाई चाहिँ युद्धमा हामीले उपयोग गर्न सकिन्छ भनेर त्यहाँबाट प्रेरित भएर गरेको भन्ने पनि बेला बेला चर्चा छ। तपाईँले पनि त्यसरी प्रयोग गर्नुभयो, त्यस्तो लाग्छ कि लाग्दैन?
संसारमा कुनै पनि जाति लडाकु, कुनै पनि जाति कायर भन्ने हुँदैन, बुझ्नुभयो त? अवस्था र आवश्यकताले प्रतिरोध गर्न सिकाउँछ, बुझ्नुभयो त? अब हाम्रो माओवादीको सबभन्दा कमी कमजोरी जुन पुस्तकको तपाईँले चर्चा गर्नुभयो त्यसमा
गर्छु म त्यसलाई, तर यसलाई सैद्धान्तिक रूपमा गरौँ नि।
मैले लगातार भन्दै आएको कुरा के भने राज्य भनेको दमनको चाहिँ एउटा औजार हो र राज्यसँग दुईटा औजार हुन्छ। एउटा भनेको एकदमै कोहेर्सिभ शक्ति प्रयोग गर्ने, सेना, पुलिस, जेल, झ्यालखान, अदालत, यो सब हुन्छ। अनि राज्यसँग अर्को पर्सुएसनको हतियार भनेको चाहिँ राज्यसँग युनिभर्सिटी, कलेज, मन्दिर, मस्जिद, हैन, गुम्बा, हैन, यो चिज चाहिँ राज्यको अर्को हतियार हो, हैन।
संस्कार संस्कृति
माओवादीको हाम्रो ध्यान कहाँ गएन भने हामी आएपछि हामीले यहाँको शिक्षा व्यवस्थालाई परिवर्तन गर्ने, शिक्षा सम्बन्धी सोचलाई फेर्ने ढङ्गले हामी गएको भए, हैन, र हामीले पाठ्यक्रम परिवर्तन गर्न सक्थ्यौँ, हामीले शिक्षकलाई तालिम दिन सक्थ्यौँ, हैन, र नयाँ ढङ्गले हामीले यो पितृसत्ता, हैन, यो परम्परावादी सोच, यो विश्वास, हैन, यो सामन्ती चालचलन, त यसलाई क्रमशः बिस्तारै हटाउँदै जान सक्थ्यौँ। त हाम्रो ध्यान त्यता जानै सकेन।
सत्तामा मात्रै केन्द्रित बढी भयो,
त हाम्रो लगातार ध्यान कता गयो त भन्दाखेरि यो जुन कोहेर्सिभ सत्ता हो नि, हैन, त्यतातिर मात्रै, त्यता मात्रै बढी ध्यान गयो, हैन।
प्रत्यक्ष सत्ता,
अब यता पर्सुएसनतिर मान्छेलाई मन फेर्ने, उसको चिन्तनलाई बदलिदिने, सोचलाई फेरिदिने, त त्यतातिर चाहिँ हाम्रो ध्यान गएन भन्ने नै मैले लगातार उठाउँदै आएको छु।
संस्कार। तपाईँको पुस्तक विकल्पमा, विकल्प भन्ने अहिले भर्खरै प्रकाशित भएको छ र मैले पृष्ठभूमिमा पनि भने, तपाईँले विकल्प भनेर जोड चाहिँ के को विकल्प, किन विकल्प, केमा जोड दिन चाहनु भएको?
अब एउटा कुरा, जब कुनै चिज चाहिँ अब सान्दर्भिक रहँदैन त त्यसपछि त एउटा विकल्पको जरुरी हुन्छ नै, हैन। त त्यो विकल्पको मुनि मैले दिएको छु त्यहाँ समता, समाजवाद र मुक्त दुनियाँ। मतलब मान्छे यो आवश्यकताको दुनियाँबाट, यो खास गरी फिलोसफिकल कुरा हो, हैन, मान्छे आज आवश्यकताको दुनियाँमा छ। यो किन गरेको भनेको आवश्यकता पऱ्यो नि भन्छ, हैन। त यो आवश्यकताको दुनियाँबाट मान्छेलाई स्वतन्त्रताको दुनियाँमा लैजाने एउटा अभियान चलिराखेको छ, हैन। आजभन्दा 5000 वर्ष अगाडि पनि त्यस्तो एउटा इगालिटेरियन सोसाइटी बनाउनुपर्छ भन्ने मान्छेहरू थिए, आजभन्दा 2000 वर्ष अगाडि पनि थिए। र यतातिर एसियाले पाएको त्यस्तो सबभन्दा ठुलो मान्छे भनेको गौतम बुद्ध हुन्, सिद्धार्थ हुन्, हैन। त उनको पनि के थियो त भन्दाखेरि एउटा इगालिटेरियन सोसाइटी बनाउनुपर्छ। त त्यस पछाडि हाम्रै नेपालभित्र हामी आउँदाखेरि पनि जे जतिले यहाँ सयौँ वर्षदेखि प्रयास गर्दै आएका छन् कि एउटा समतामूलक समाज बनोस्, मान्छे मान्छेको बिचमा चाहिँ अब वैरभाव चाहिँ नरहोस्, हैन, एक मान्छेले अर्को मान्छेलाई देख्दा खुसी हुने, हैन, आह्लादित हुने खालको वातावरण बनोस् भनेर लडिरहेका छन्। त त्यता जाने तरिका के हो त? त्यो सोसाइटी बनाउने तरिका के हो त? कहाँनिर चाहिँ फेर्नुपर्छ त? के चिजलाई चाहिँ फेर्नुपर्छ त भन्दाखेरि अब सोच्ने तरिका नै फेर्नुपर्छ पहिला त।
विचार,
किनभने विचारले नै मान्छे गाइडेड हुन्छ, हैन। अब अरू चिज भनेको त हात गोडा इत्यादि भनेको त दिमागको आदेश मान्ने चिजहरू न हुन्। यदि दिमाग अस्वस्थ भयो भने, दिमाग असन्तुलित भयो भने हाम्रा हात गोडा कुनै पनि अवयवले राम्रो काम गर्न सक्दैन। अब यहाँ डरलाग्दो कुरो के आइदियो त भन्दाखेरि अब दिमागको कुरा नगर, दिमाग त अब आमाको पेटदेखि नै एकदम सक्रिय छ, यसलाई आराम गर्न देऊ। अब हातले हातको काम गरौँ, गोडाले गोडाको काम गरौँ, दाँतले दाँतको काम गरौँ भन्ने खालको यहाँ अहिले चाहिँ एउटा डिस्कोर्स सुरु भएको छ। राजनीति धेरै भयो, सिद्धान्तको कुरा धेरै भयो, अब सिद्धान्तको कुरा नगर्ने, विकास गर्ने, राम्रो गर्ने, प्रगति गर्ने। त्यो भनेको के भने दिमागलाई हटाइदिउँ, हात गोडा दाँत नङ
भौतिक कुराहरू बढ्दा प्राथमिकतामा पर्यो, वैचारिक कुरा
त त्यसले मात्रै काम गर्नु। तर कुरा के हो त भने दिमागमा अलिकति पनि चोट पर्यो भने, दिमागको कुनै ठाउँमा अलिकति चोट पर्यो भने हामीले आँखा नदेख्न सक्छौँ, हैन, हामीहरू जिब्रोले स्वाद पाउँदैन, हाम्रो कानले आवाज सुन्दैन, हैन। त त्यसो हुनाले मुख्य कुरा त विचार हो नि त। त यो अहिले भएको के हो भने गलत विचार हाबी भयो, अब सही विचार
अथवा नचाहिने झोलाहरू हामीले बोकेर हिँडिराखेका छौँ। त्यो धर्मान्धताको होला, जाति अन्धताको होला, त्यो संस्कृतिको अन्धताको होला, अथवा आफ्नै विशेष गौरवका झोलाहरू होलान्, होइन?
जस्तो यस्तो भनौँ न, अब विचारलाई जहिले पनि तिखारिरहनुपर्छ, अर्जापिराख्नुपर्छ होइन। अर्जापेन भने त त्यो मतलब त्यसमा ऊ खिया लागिहाल्छ, त्यो खतम भइहाल्छ। जस्तो यहाँ नेपालमा गणतन्त्र, सङ्घीयता, समावेशी प्रजातन्त्र भन्ने पदावली खुब चर्चामा आयो होइन, तर त्यो लागू भयो त? त्यसलाई लागू गर्ने प्रयत्न बेसरी गर्नु पर्थ्यो क्या। त्यसलाई बेसरी गरेपछि त्यसबाट नयाँ विचार आउँथ्यो फेरि। जस्तो गणतन्त्रलाई हामीले समाजको विभिन्न अङ्ग प्रत्यङ्गहरूमा लागू गर्ने, समावेशी प्रजातन्त्रलाई लागू गर्ने होइन, र सङ्घीयतालाई वास्तविक अर्थको सङ्घीयता लागू गर्ने, खै त त्यो प्रयत्न? त मेरो जोड कहाँ छ त भन्दा हामीले त्यो प्रयत्न गऱ्यौँ भने, त्यो लागू गर्ने प्रयास गऱ्यौँ र आक्रामक रूपमा त्यो गऱ्यौँ भने हामी कहाँ प्रतिगामी कुराहरू, सोचहरू चाहिँ हाबी भएर आउँदैनन्।
कार्कीजी, हामीहरूले यो जति यो खालको बौद्धिक विमर्शहरू गरिराखेका छौँ, हामीले बाटोको बारेमा बढी चर्चा गर्छौँ, साधनको बारेमा बढी चर्चा गर्छौँ, मुख्य गन्तव्य अथवा लक्ष्यको बारेमा हामीहरू धेरै चर्चा गर्दैनौँ। मुख्य गन्तव्य भनेको त जनताको हित हो नि, होइन? राजनीति गर्नेहरूको त
नै त्यसरी त राजनीतिक पार्टीहरूले आगामी 20 वर्षमा, 25 वर्षमा, 30 वर्षमा नेपालको शिक्षालाई के गर्ने हो, नेपालको स्वास्थ्यलाई के गर्ने, जनस्वास्थ्यलाई, नेपालको कृषिलाई के गर्ने, त त्यो चिज ल्याउँदैनन्।
त्यो माध्यमबाट जनताको हित प्रत्याभूत गर्ने हो नि मूलत।
होइन, सुन्नु, अब जनताले पनि जो प्रतिवाद गर्ने जनता छ नि, अब जनता भनेको मतलब सबै जनता त बोल्दैन, तर जो भोकल छ, जो बोल्छ, जो अलिक कन्सियस छ, अब त्यो कन्सियस जनताले पनि त्यो सवालमा घेर्दैन क्या पार्टीलाई कि तिम्रो कार्यक्रम ल्याउ न त। जस्तो हामी चुनावमा जान्छौँ नि, चुनावमा जाँदा 20 वर्षमा तिमीले कस्तो डक्टर पैदा गर्छौ, तिमीलाई डाक्टर कति चाहिएको हो तिम्रो देशलाई, र त्यो डक्टरमा पनि अब पेटको डाक्टर कति चाहिएको, टाउको डाक्टर कति चाहिएको, कानको डाक्टर कति चाहिएको, त्यो भन न।
भन्न त भनेकै छन् नि नेताहरूले।
सुन्नु न,
10 वर्ष अगाडि प्रचण्डजीले 10 वर्षमा हामी एसियाकै समृद्ध राष्ट्र बनाउँछौँ भन्नुभएको थियो।
नै अब एउटा कुरा अमूर्त कुरा गरेर भएन नि त, हामी यसरी बनाउँछौँ पनि भन्नु पऱ्यो नि त होइन।
कसरी?
त जनताले के सोध्नु पर्यो भने नि, अब यो दुइटै कुरा हो फेरि क्या, यो कुखुरा पहिला कि चल्ला पहिला भने जस्तो।
यसरी।
पोलिटिकल लिडरले सबभन्दा दिन सक्ने कुरा भनेको के भने नैतिक प्रेरणा हो होइन। माओले त्यही दिए। अब त्यो अरबौँ जनता भएको ठाउँमा, त्यति बेला अरब त थिएन होला, तर पनि अब 50-60 करोड जनता त थियो, त त्यो 50-60 करोड जनताको घर घरमा त माओ पुगेन नि त। तर उसले माथिबाट जो म्यासेज दिन्थ्यो नि, त्यो म्यासेज भनेको के भने उसले नीति बोल्थ्यो र उसको आचरण बोल्थ्यो क्या। सबभन्दा आचरण ठुलो आवाजमा बोल्छ क्या। अब अहिले झन् यति पारदर्शी भएको छ यो विज्ञानको चाहिँ नि उन्नतिले गर्दाखेरि को मान्छे के गरिराखेको छ सबै थाहा हुन्छ हेर्नु होइन।
सबै थाहा हुन्छ।
त्यसैले सबभन्दा बढी मान्छेले सिक्ने कुरा चाहिँ के भने, जस्तै हाम्रो घरमा छोराछोरीले हामीबाट सिक्ने कुरा के भने what ever we preach, हामीले जे अर्थ दिन्छौँ नि, उपदेश दिन्छौँ, त्यो सुन्दैनन्, उसलाई समय नै हुँदैन।
तपाईँको व्यवहार हेर्ने हो।
उसले हाम्रो अनुकरण गर्ने भनेको व्यवहार हो। हाम्रो व्यवहार चाहिँ हाम्रो नानीहरूले अनुकरण गरिराखेका हुन्छन्, किन उनीहरूको आइडियल भने हामी हौँ होइन। त्यस्तै पोलिटिकल लिडर भनेको के भने उसलाई चाहिँ अभिभावक जस्तो रूपमा जनताले हेर्छ होइन। जब उसको आचरण खराब हुन्छ नि, उसको नीति र उसको आचरणमा बेमेल हुन्छ, त त्यसले एकदमै नेगेटिभ मूल्य पैदा गर्छ। त नेपालमा अहिले भएको के हो त भन्दा एउटा त नयाँ विचार आएन। नयाँ विचार किन आएन त भन्दा विचारलाई हामीले जसरी मन्थन गर्नु पर्थ्यो नि होइन। जस्तो हामीले गणतन्त्र लागू गर्ने कोसिस गऱ्यौँ त हाम्रो जाति व्यवस्थाभित्र गणतन्त्र लग्यौँ त हामीले। नेपालमा एउटा जाति व्यवस्था छ होइन, त्यो जाति व्यवस्था शिक्षामा पनि अभिव्यक्त हुन्छ होइन, त्यो सबै समुदायमा अभिव्यक्त हुन्छ। त त्यो जाति व्यवस्थालाई विनष्ट गर्नका निम्ति होइन हामीले खै त कार्यक्रम हामीसँग होइन, पितृसत्तालाई खतम गर्नका निम्ति हामीसँग खै त।
विचार मन्थनका क्रिया पनि भएनन्, व्यवहारमा लगाउनको निम्ति कहाँ कहाँ समस्या छन् त्यसको मन्थनको क्रिया पनि भएन, विमर्श र मन्थनको क्रियाहरू केही पनि भएन।
अब अघि तपाईँले भने जस्तै अमूर्त चाहिँ समृद्ध बनाउने, समृद्धिको मापो के हो? कति भएपछि समृद्धि हो? त्यसको त कुनै मतलब लिमिटेसन छैन। कति कति भएपछि लिमिटेसन हो? सबैको घरमा स्विमिङ पुल, सबैको घरमा चाहिँ मर्सिडिज बेन्च भएपछि समृद्धि आउने हो कि सबैको घरमा एउटा गाई होइन, सबैको घरमा चाहिँ नानीहरूलाई पढाउने चाहिँ व्यवस्था, शिक्षा भएपछि, स्वास्थ्यको व्यवस्था भएपछि आउने हो त? त्यो त सापेक्षिक होला होइन।
अमूर्त जस्तो भयो। ठिक हो, ठिक हो।
त्यसैले मुख्य कुरा के हो त भन्दाखेरि पोलिटिकल पार्टीहरूले अब यो सन्दर्भमा म भनिहालौँ, यो पोलिटिकल पार्टी भनेको विघटन र गठन भइराख्नुपर्ने चिज हो।
साधन न हो पोलिटिकल पार्टी भने त।
त्यसैले यसलाई विघटन, जुन पार्टी विघटन हुन सक्दैन त्यो पार्टीले आफूलाई रिक्रिएट गर्न सक्दैन, आफूलाई
बग्न दिनु पर्यो नि नदी जसरी होइन, ताल जस्तो हुनु भएन, कुण्ड जस्तो।
उसलाई पुनर्निर्माण गर्न सक्छ। अब कुनै पार्टीको तपाईँलाई अधिवेशन भइरहेको छ, सम्मेलन या महाधिवेशन भइरहेको छ, तपाईँ पहिले भन्न सक्नुहुन्छ कि अध्यक्ष फलानु हुन्छ, त्यसले महासचिव त्यसलाई बनाउँछ, उपाध्यक्ष त्यसलाई बनाउँछ भन्नुहुँदैछ भने त्यो अधिवेशन होइन, त्यो अधिवेशन होइन, त्यो त एउटा जस्तो श्राद्ध गरे जस्तै, पिण्डदान दिए जस्तै हो त्यो, होइन?
को हुन्छ? कुण्ड भयो, त्यो चाहिँ कुण्ड भयो, कुवा।
खालि अलिकति औपचारिकता मात्रै हो।
औपचारिकता मात्रै निर्वाह गर्ने कुरा भयो र उसको सत्ता, उसको सामन्तवादको निरन्तरता।
त्यसैले पार्टीहरूले आफूलाई रिमाउल्टिङ अथवा सर्पले आफ्नो काँचुली फेरे जस्तै, चराहरूले आफ्ना पखेटाहरू चुच्चाहरू भाँचेर फेरे जस्तै त्यो फेर्न सकेनन्, होइन? अब त्यो फेर्न नसक्दा समाजले ठुलो बेहोर्नु पर्ने हुन्छ क्षति, होइन? क्षति त समाजले बेहोर्छ नि त, समाजमा तपाईँ हामी सबै छौँ, होइन?
परिणाम र बेहोरिरहेछौँ।
बेहोरिराखेका छौँ। त त्यसो हुनाले अहिले अब समाजले यदि पुराना एक्जिस्टिङ पार्टीहरूले त्यो सक्दैनन् भने त्यसलाई प्रतिस्थापन गर्नको निम्ति विचारसहित नयाँ पिँढी आउनु पर्यो, नयाँ पार्टी आउनु पर्यो, नयाँ विचार आउनु पर्यो। जो चाहिँ अब हाम्रो त हामीले त भनौँ न उमेर चाहिँ 40 काटेपछि मात्रै देख्यौँ, यो अझ झन्डै 50 पुग्न लागेको थियौँ होला यो मोबाइल सोबाइल देख्दा त। तर जसले अहिले चाहिँ 10 वर्षको उमेरमा मोबाइल देखे नि, होइन, त यिनीहरू आउनु पर्यो नि त, होइन?
ठिक हो।
नयाँ विचारसहित प्रतिस्थापन गर्नु पर्यो।
तपाईँले फेरि तपाईँको पुस्तक नै प्रचण्डजीबाट विमोचन गर्दै गर्दा उहाँलाई कता कता बिजे जस्तो, यो तपाईँहरू बेकारको खालि पाण्डित्याइ गर्नुहुन्छ, खालि उपदेश दिनुहुन्छ, यो बेकारको उपदेश सुन्दा सुन्दा मलाई झर्को पनि लागिसक्यो, झ्याउ पनि लागिसक्यो, यो अर्थै छैन तपाईँहरूको, यो काम लाग्दैन भनेर उहाँले भन्ने अवस्था भनेको सत्तामा पुग्दा चाहिँ तपाईँहरूको यो विचारको माझी राख्नुपर्छ, उजिलाइराख्नुपर्छ, तपाईँको नैतिक रूपमा, तपाईँको व्यवहारगत रूपमा तपाईँ एकदमै निष्कपट, स्वच्छन्द, निश्चल, स्फटिक जस्तो देखिनुपर्छ तपाईँहरूले भन्दै गर्दाखेरि कहीँ न कहीँ बिच्दो रहेछ।
होइन होइन, अब त्यो त कसैलाई बिजोस् अथवा कसैलाई त्यसलाई सन्चो लागोस्, जेसुकै लागोस्, सही कुरा त गरिराख्नु, सत्य कुरा गरिराख्नुपर्छ।
सत्य कुरो त्यही हो।
अब त्यहाँ पनि के भने, अब तपाईँले सुरु गर्नुभयो नि, अब जस्तो उहाँलाई नै ल्याएँ मैले, किनभने मेरो पार्टीको अध्यक्ष उहाँबाट लुकेर त विचार मैले व्यक्त गर्ने कुरा
कहीँ सुधार हुनुपर्छ भनेर भन्न तपाईँले भन्ने हक पनि त्यही मात्रै छ। फेरि
होइन। त मैले त त्यो कुरा त बैठकमा पनि राखेको छु, मिटिङमा पनि राखेको छु। अब त्यसलाई लिनु नलिनु आफ्नो कुरा हो, होइन? मेरो कुरा, मेरो विचार प्रिभेल भएको छैन, पार्टीमा मेरो विचार लागू भएको छैन। तर म किन पार्टीभित्रै बस्छु त भन्दा एउटा चिनियाहरूको भनाइ छ क्या, किनभने एकता त बचाइराख्नु पऱ्यो नि त। लाग्ला, समय लाग्ला,
घर पनि घरभित्रै बसेर सुधार्ने हो मूलत।
होइन। अब अर्को कुनै के त विकल्पको घर बनाउनु पर्यो, होइन? अब नत्र भने जस्तो हाम्रो के देखियो त भन्दा त्यो घर काम लाग्दैन भनेर कतिजना गए, होइन? अब फेरि त्यही घरको वरिपरि आएर घुम्ने हो भने त्यो जानुको त के अर्थ भएन नि त, होइन? मेरो भनाइ चाहिँ के त भन्दा म त्यहीँ बसेरै, होइन, हाम्रो काम ठिक भइरहेको छैन, हाम्रो गतिविधि ठिक भइरहेको छैन, हाम्रो लाइन ठिक भइरहेको छैन भन्ने कुरा उठाइराखेको छु। अब त्यो प्रिभेल गरेको छैन, तर अब जुन दिन त्यो प्रिभेल गर्ला त मलाई विश्वास के छ त भन्दा मैले उठाएको कुरा सत्य हुनाले एक दिन त्यसले प्रिभेल गर्नै पर्छ।
तपाईँ विकल्पको कुरा गर्दै गर्दा विचारको पनि अब तपाईँहरूको पार्टीभित्रै अहिले मैले धर्मको कुरा, जातिका कुराहरू केही जोडिराखेका थिएँ, पार्टीमा पनि विचार भन्ने बित्तिकै उनीहरूले त्यो धर्मशास्त्र, धर्मग्रन्थ जसरी नै आफ्नो विचारलाई उनले बोकेर हिँड्छन्, नभयो भने फेरि यताउता चलखेल गरेको भन्ने कुरा आउँछ होइन, के अरे धर्म छाडेको भन्ने कुरा आउँछ त्यहाँ।
त मैले त्यहाँ सुन्नु न, मैले त्यहाँ त्यति बेला पनि बोलेँ, त्यहाँ हाम्रो मञ्चमा पनि। अब रोमान्टिसिजमको बारेमा मैले बोलिनँ, त्यहाँ केही भनिनँ, समय पनि थिएन मसँग। अब एउटा कुरा के भने चेगुवेराले के भनेको छ भने जोसँग प्रेमको चाहिँ मात्रा हुँदैन नि, प्रशस्त मात्रा प्रेम जोसँग हुँदैन त्यो क्रान्तिकारी हुन सक्दैन। त्यसैले तपाईँको लागि केही न केही रोमान्स चाहिन्छ तपाईँसँग, होइन? केही न केही तपाईँ रोमान्टिक हुनुपर्छ, होप स्वप्निल हुनुपर्छ एक।
काल्पनिक हुनु पर्यो, स्वप्निल हुनु पर्यो।
अब दोस्रो कुरो अनार्कीको जो कुरा छ, उहाँले त्यहाँ भन्नु पनि भयो कि हाम्रो पार्टीका कतिपय लाइनसँग बेमेल खाने कुरा उहाँले उठाउनु भएको छ भनेर।
त्यो त धर्मग्रन्थ मानिराखेको बेलामा तपाईँ विकल्पको कुरा गरेपछि त मिलेन नि त कुरा,
होइन होइन, त्यहाँ धेरै छ भित्र, त्यो साथीहरूले पढ्नुहोस्, त्यहाँ धेरै कुरा उठाएको छु मैले, फिलोसफीमा पनि, आइडियोलोजीमा पनि, पोलिटिक्समा फेरि खालि हाम्रो प्रचण्ड कामरेडहरूको विरुद्ध मात्रै होइन, मैले लेनिनको अगाडि पनि प्रश्न गरेको छु, मार्क्सको अगाडि पनि प्रश्न उभ्याएको छु, होइन, स्टालिन या सबैको अगाडि उभ्याएको छु।
व्यवहारमा पनि।
र त्यो उभ्याउनु नै मार्क्सवाद हो। मार्क्सले चाहेको मार्क्सवाद भनेको के हो भने तिमी आफैप्रति आलोचनात्मक बन, होइन, हरेक कुरामा तिमीले इन्क्वायर गर र खालि इन्क्वायर गरेर
द्वन्द्वात्मक कुरा भयो, ठिक हो, हो। विश्वास होइन, प्रश्न गर भन्ने हो,
प्रश्न गर र प्रश्न मात्रै गरेर आफूलाई सीमित नराख, यदि गल्ती छ भने प्रतिवाद गर, प्रतिवाद एभिल मतलब चाहिँ खराबीहरूको विरुद्ध प्रतिवाद पनि गर।
टेस्ट गर।
त भने अब मैले त्यहाँ पनि भने, मैले त्यो कुरा मात्रै उठाउने प्रश्न मात्रै गरेको भए त प्रचण्ड कमरेडले मलाई त्यहाँ आउनुहुन्न थियो, होइन, मैले बोलाएको ठाउँमा त त्यहाँ आउनुहुन्न थियो, तर मैले त प्रतिवाद पनि गरिराखेको छु। प्रतिवादको सङ्घर्षमा नि उहाँसँगै छु नि त म, त त्यो रिस्क लिने, जोखिमहरू मोल्ने यो कुरा पनि सँगै छु, होइन। अब अझ संयोगले म त जेल पनि परेको छु, धेरै पिटाइ सिटाइ पनि खाएको छु मैले, त त्यस हिसाबले अलिकति नैतिक बल पनि भयो मसँग त्यो कुरा उठाउनको निम्ति। त अहिले पनि मेरो भनाइ के छ त भन्दा अझ त्यो पुस्तकमै त तपाईँहरूले पढ्नुहोस्, मैले बब्रुवाहनको चर्चा गरेको छु। त अर्जुनहरू जब दिग्विजय पात्र अर्जुनहरू दिग्विजयी भएर गइसकेपछि त्यो अर्जुनको घोडालाई चाहिँ युधिष्ठिरले छोडेको घोडालाई बब्रुवाहनले समात्छन् र त्यो लडाइँमा अब एकदमै अहङ्कारी बनिसकेका अर्जुनलाई चाहिँ उनले हत्या गर्छन्।
महाभारतको एकजना पात्र परास्त गरिदिन्छ।
त्यहाँ त हत्यै भनेको छ, अहिलेको अर्थमा उनी कोमामा गएका थिए होला होइन। त्यसपछि नै नयाँ युग सुरु भयो, जब अर्जुनलाई ढाले नि, होइन, त त्यसपछि नयाँ युगको सुरु भयो। त त्यस्तै अहिलेका युवा पिँढीलाई मैले सन्देश दिन खोजेको के भने हाम्रो पिँढी जो छ बडा पण्डित बनेर बसेको, बडा ज्ञानी, बडा ठुलो त्याग गरेर आएको, तपस्या गरेर आएको, जेल परेको या भन्ने जो पिँढी छ, त्यो पिँढीलाई तिमीले आफ्नो सबलताले, आफ्नो ज्ञानले, आफ्नो क्षमताले, आफ्नो प्रतिबद्धताले र आफ्नो चाहिँ जनताप्रतिको प्रेमले प्रतिस्थापन गरिदिनुपर्छ।
आन्दोलन गर्ने पिँढी यो तपाईँहरूको पुस्ता ठिक थियो आन्दोलनका निम्ति, तर विकास समृद्धि अथवा जनताको सेवा प्रवाहका निम्ति तपाईँहरूको चाहिँ पिँढी ठिक छैन। विश्वको इतिहासले पनि त्यो भन्छन्।
त्यो पिँढीको कुरा होइन, यसमा पिँढीको कुरा होइन,
तपाईँहरूको पनि विकल्पको कुरा पनि गरिराखेको छ मान्छेले, कुण्ड जमेर बसेको भनेर।
नै ठिक छ, त्यही म एकदम राजी। हेर्नुहोस्, अब कतिजना त आफूलाई उनीहरूले रिमाउन्ट गरे, मतलब आफ्नो चाहिँ काँचुली फेरेर फ्याँकिदिए, जस्तो फिडेल कास्ट्रो सधैँ नयाँ पिँढीसँग उसले चाहिँ हातेमालो गरिराखे, नयाँ नयाँ कुरा गरिराखे, होइन। यस्ता नेताहरू पनि छन्। जस्तो लेनिन जब सत्तामा आएका थिए उनीसँग चार जोड लुगा थियो, होइन। लेनिनले अय्यासी गर्यो, लेनिनले चाहिँ यस्तो गर्यो भनेर कसैले प्रश्न गर्दैन, होइन। यो होचिमिन चाहिँ जहिले पनि थोत्रो ज्याकेट लगाएर भियतनाममा उनी चाहिँ होइन बसे। अब माओसेतुङले त्यस्तै गरे, गान्धीले त्यसै गरे। बेलायत पढ्न गएको गान्धी चाहिँ पछि आएर यहाँ खादीको धोती लाएर चाहिँ हिँडे, होइन। तपाईँ लोहिया हेर्नुहोस्, जर्मनबाट पिएचडी गरेका थियो, होइन। अब जयप्रकाश नारायण अमेरिका पढेका थिए। त भनेपछि मान्छेले जब आफ्नो आचरणलाई, किनभने जब म एक्लै बस्दा मेरो प्राइभेट जिन्दगी हुँदा जागिर खाँदा त मैले जे लाउँदा पनि हो, तर जब म पब्लिक पर्सनालिटी बन्छु, जब म जनतासँग एकाकार हुन्छु, त त्यति बेला स्वाभाविक रूपमा मान्छे सजग हुनुपर्छ।
साँच्चीकै नेता हुनुपर्ने बेलामा झन् एकदम एक खालको सामन्त
हो, त त्यसलाई किन त्यसले बिगार्यो त? किन भन्दाखेरि त्यहाँ कहीँ न कहीँ ज्ञानको कमी, कहीँ न कहीँ विचारको कमी, विचारलाई उन्नत गर्न नसक्ने, आफ्नो विचारलाई एकदमै समयसँगै धार लाउँदै जानुपर्छ, अर्जा पनि लाउँदै
अथवा त्यो पहिले नै त्यो खालि खोल उडिराखेको थियो सिद्धान्तको विचारको, त्यो त्यसको भित्र बुवासोपन छँदै थियो, सत्तामा गइसकेपछि त्यसले देखायो त्यो कुरा त्यो हो।
नै त्यस्तो हुँदैन। मान्छेमा थुप्रै चिजहरू चाहिँ परिवेशसँगै परिवर्तन हुन्छ। त त्योसँग परिवर्तन नहुनको निम्ति चाहिँ तपाईँसँग फिलोसफिकल कन्सिस्टेन्सी चाहिन्छ क्या। तपाईँको चिन्तन चाहिँ होइन, तपाईँले अब एकदमै ठुल्ठुला घडी, ठुल्ठुला चाहिँ रेडियो, ठुल्ठुला चाहिँ बिल्डिङ आदि कुरामा तपाईँ नलोभिने त तपाईँको मनस्थिति हुनु पऱ्यो नि त, तपाईँको आचरण हुनु पऱ्यो नि त, त्यसमा इन्जोय गर्नुपर्ने नि त पऱ्यो नि त। जस्तो अहिले पनि मलाई अब कुनै अब अरू अरू देशमा जाँदाखेरि त ठुल्ठुला स्टार होटलमा पनि बसेको छु हामी पाहुना भएर, त त्यो स्टार होटलमा जाने भन्दा मलाई अहिले पनि भोजपुरमा या सोलुखुम्बुको एउटा गाउँमा गएर अनि त्यहाँ चाहिँ बारीको डिलबाट उखालेर ल्याएको साग पकाएर सानो कसुडीमा पकाएर खाँदिँदा मलाई आनन्द आउँछ भने होइन, त मैले आनन्दको अनुभूति कहाँ गर्ने क्या
कहाँ गर्ने भन्ने कुराको संस्कार पनि आफैले निर्माण गर्नु पर्यो, विचारबाट त्यो निर्देशित हुनु पर्यो भन्ने हो।
गर्नुपर्छ निर्देश। हो
तर जस्तै तपाईँको पार्टीका अहिलेका नेता अध्यक्ष प्रचण्डको होस्, अब अहिले त उहाँले त अझ एउटा नेतृत्व गरिराख्नु भएको छ, त्यसबाहेकको त्यस्तै ठुलो नेता भनेर तपाईँहरूले हिजो मानेको, दुनियाँले बुझेको बादल, रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, अब महराहरू चाहिँ अहिले अब सबैको यसो झ्वाट्ट हेर्दा एउटा बिम्ब के देखिन्छ भने सबै यिनीहरू तात्पर्य तिवारी नत्र गोतामे रहेछन्, सत्तामा नहुँदा मात्रै क्रान्तिकारी रहेछन्, सत्ता पाउनको निम्ति मात्रै यिनीहरूले त्यो खोल ओढेका रहेछन् भन्ने एउटा बिम्ब, एउटा एउटा प्रतीकात्मक स्वरूप जनताको मनोदशामा परेको छ। र उनीहरूले विकल्प भन्दै गर्दा कहाँनिर विकल्प भने यिनीहरूको विकल्प, यिनीहरूले ल्याएको व्यवस्थाको विकल्प, सबै यो बेकार यो ढोङ सबै फाला, त्यस्तो खालको विकल्पमा मान्छे सोध्दैछ।
न यसो हेर्नुहोस्, प्रदीप गिरीजी र मेरो खुब बहस हुन्थ्यो क्या, उहाँले पनि यो कुरा भन्नुहुन्थ्यो। त फ्रेन्च क्रान्तिको हविगत पछाडि जे भए पनि फ्रेन्च क्रान्ति महान हो, त्यसले संसारभरिका मान्छेलाई चाहिँ उत्प्रेरित गर्यो होइन।
उचाल्यो, ठिक हो,
अक्टोबर रेभोल्युसन त्यसको हविगत जेसुकै होस्, अब आज आएर रुस जेसुकै बनोस् होइन, तर त्यसले अक्टोबर रेभोल्युसनको चाहिँ महिमा कम हुँदैन क्या, त्यसको कम हुँदैन। त्यसैले हिजो जुन यहाँ जनयुद्ध भयो, जुन सङ्घर्षहरू भए, जनआन्दोलनहरू भए, त त्यसलाई हामीले कहिले पनि तल ल्याउनु हुँदैन त्यसमा होइन।
त्यसमा विवाद भएन,
त्यो जहिले पनि हामीले अभिनन्दन गर्न लायक छ।
ठिक छ।
तर त्यसका कर्णधारहरू होइन, त्यसका कर्णधारहरू सबै बिग्रियो भन्ने कुरा पनि होइन, होइन।
गोरेटो बाटोमा तपाईँहरू ठिक हुनुहुन्थ्यो, जब राजमार्गमा आउनुभयो त्यही घोडा चढाइ हिँड्न थालेर कुरा बिग्रियो भन्ने हो कि?
नै सुन्नुहोस् न, त्यो राम्रो कुरा नि त। डेमोक्रेसी भनेको पारदर्शिता हो। डेमोक्रेसीको सबभन्दा ठुलो चिज भनेको पारदर्शिता हो क्या। जहाँ पारदर्शिता हुन्छ नि त्यहाँ भ्रष्ट आचरण चाहिँ लुक्न सक्दैन, लुक्न सक्दैन क्या।
हुँदैन, हुन सक्दैन, ठिक हो, एकदम बाध्यता हुन्छ उसलाई, त्यो आचरण पनि ठिक बनाउनु पर्ने बाध्यता हुन्छ।
त नेपाली समाज चाहिँ डेमोक्रेटिक हुँदै गएको हो, सङ्केत हो क्या त्यो। जब थुप्रै काला कुराहरू बाहिर आउँछ नि त रोगलाई राखेर त भएन नि त, रोगलाई
यो पनि एउटा प्रसव वेदनाको क्षण भनेर मान्ने कार्कीजी?
होइन, रोगलाई लुकाएर राखेर त भएन नि त, रोगको त अपरेसन गर्नु पर्यो नि त।
ठिक हो,
घाउलाई त पाक्न कुहिन दिएर त भएन नि त, छोपेर त भएन, अपरेसन गर्नु पर्यो नि त।
भएन, ठिक हो।
त्यसैले आजको नयाँ पिँढीले अपरेसन गरोस् न, हामी सबैको हाम्रो कहाँ हो स्थान त्यसले तोकिदियोस् न। मैले त्यही मञ्चमा पनि अस्ति भनेको थिएँ, हिजो कमरेड प्रचण्ड हामीले पनि हाम्रो पुरानो पिँढीलाई मर्यादित रूपमा प्रश्न उठाएकै हो। हामीले पुष्पलाललाई, मनमोहन अधिकारी, मोहन विक्रम सिंह, शम्भु राम सबैलाई, तुलसीलाल सबमाथि प्रश्न उठायौँ। र हामीले के भन्नु, तपाईँहरूभन्दा गतिलो हामी गर्छौँ, नयाँ युगका साँच्चैका वाहक चाहिँ हामी हौँ भन्दै आयौँ। त अब पनि त्यही नयाँ युगले त्यो खोजिरहेको छ, बबुर वाहन खोजिरहेको छ।
त्यहीँनिर तपाईँहरूकोमा अहिले तपाईँहरूको एउटा तपाईँहरूको क्षमता, तपाईँहरूको स्वार्थको एउटा त्यो चाहिँ तपाईँहरूको जित कहाँनिर देखियो भने तपाईँहरूले तपाईँहरूको विरुद्धमा अथवा तपाईँहरूलाई पनि एउटा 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 चाहिँ अर्को जेनेरेसन भनौँ न, नयाँ जेनेरेसन आउने कुरामा त्यो सबै त्यसको बिउ मासिदिनु भयो, ब्याड खाइदिनु भयो, कोही पनि प्रश्न गर्न सक्ने क्षमताका कोही नेता जन्माउनु भएन, जो जो आए तिनीहरूलाई पाखा लगाउनु भयो अथवा तिनीहरूलाई सप्रेस गर्नुभयो। र तपाईँहरू यस्तो ठाउँमा हुनुहुन्छ कि अहिले मेरो विकल्प केही छ? प्रचण्डले अहिले प्रचण्डको विकल्प तपाईँहरू सोच्नै सक्ने स्थिति छैन, त्यस्तो अवस्थामा उहाँहरूले तपाईँहरूले यो चाहिँ पार्टीलाई पुर्याउनु भयो भन्ने देखिन्छ।
हेर्नुहोस्, कहिले पनि समाज विकल्पविहीन हुँदैन। तपाईँले प्रगतिशील विकल्प दिन सक्नु भएन भने प्रतिगामी विकल्प हाजिर छ जहिले पनि। जस्तो नानीलाई सुन्नुहोस्, जस्तो हाम्रो नानीलाई पढाउनु चाहिँ प्रगतिशील विकल्प हो।
अहिले त्यो हाबी देखिँदै गइरहेछ,
हामीले नानीलाई पढाउनु नसक्दा ऊ अनपढ हुने कुरा त छँदैछ त, निश्चित छ नि त, होइन?
निश्चित छ त्यो।
जस्तो हामीले गणतन्त्रको विस्तार गर्न सकेनौँ भने होइन, कुनै न कुनै प्रकारको सामन्तवाद समाजमा रहिरहन्छ। गणतन्त्र भनेको सामन्तवादको विरोधी हो, होइन? त्यस्तै हामीले सङ्घीयतालाई लागू गरेनौँ भने शक्तिको काहीँ न काहीँ केन्द्रीकरण भइरहेको छ, शक्तिको, सम्पदाको, सबै चिजको, होइन? त हामीले चाहिँ धर्मनिरपेक्षतालाई, मतलब स्टेटले धर्मनिरपेक्ष हुनु भनेको के हो भन्दा, धर्मनिरपेक्ष भनेको सबै देवता थानमा नमस्ते गर्दै हिँड्नु होइन। धर्मनिरपेक्ष भनेको स्टेटले चाहिँ विज्ञानलाई अङ्गीकार गर्नु हो क्या। राज्यलेसँग चाहिँ विज्ञान मात्रै हुन्छ, राज्यसँग फेथ हुँदैन। राज्यको प्रधानमन्त्री गएर कहीँ
सबै नागरिक उसको त बराबर उसले हेर्ने हो नि त, त्यो को कुन धर्मको कुन जातको भनेर हेर्ने कुरा पनि होइन।
नै ऊ कहीँ रोक्दैन, होइन। स्टेटको तपाईँ प्रतिनिधि भइसकेपछि अब अलि ठुलो मन्दिर जहाँ धेरै भोट आउँछ त्यहाँ सुनकै लगेर केही चढाइदिने होइन, अलि त्योभन्दा कम भोट आउने ठाउँमा चाँदीको चढाइदिने भनेपछि त त्यो त धर्मनिरपेक्ष भयो र, त्यो त पाखण्ड हो। धर्मनिरपेक्ष भनेको त साइन्स बाहेक स्टेटले केलाई पनि चिन्दैन।
तपाईँ संविधानमा त्यो व्यवस्था गरे पनि तपाईँको दिमागबाट चाहिँ गएको छैन। हिजोका कुराहरू जे जे हिजो बोकेका थियौँ हामीले परिवर्तन गर्ने भनेर लड्नुभयो, त्यो कुरा निरन्तर छ अहिले।
अब त्यो चिजले त फेरि एउटा भ्यालु बनाइहाल्छ नि त। तपाईँले गएर सुन लगेर कहीँ चढाइदिँदा अथवा तपाईँले कुनै मन्दिरमा गएर तपाईँ लम्पसार पर्दा या गुम्बामा तपाईँ लम्पसार पर्दा त्यो लम्पसार मात्रै परिँदैन, बुझ्नुभयो त? त्यसले त एउटा भ्यालु क्रिएट गर्छ क्या, एउटा मूल्य पैदा गर्छ, बुझ्नुभयो त?
त्यसले त नजिर कायम गर्छ जनताका लागि। त्यो चाहे आदर्श होस् चाहे त्यो एउटा गलत दृष्टान्त होस्, त्यो स्थापित हुन्छ।
जस्तो अहिले भनौँ न, कता कता अराजकता दृष्टिगोचर हुन थालेको छ होइन, एकदमै नेपाली समाज चाहिँ स्वच्छन्द अनुशासनहीन जस्तो देखिरहेको छ। तपाईँ वरिपरि हेर्नुहोस्, कहीँ पनि यत्तिको प्रजातन्त्र, बोल्ने प्रजातन्त्र पनि कहीँ छैन वरिपरि। तपाईँ हेर्नुहोस् त, हाम्रो वरिपरि बङ्गलादेश, पाकिस्तान, भारत, श्रीलङ्का कहीँ पनि, भुटान कहीँ पनि होइन, यतिको प्रजातन्त्र छैन।
चीन
तर यो प्रजातन्त्र के को बलमा अडिएको छ त भन्दा हिजो गरेको सङ्घर्ष, त्याग, तपस्याको बलमा अडेको छ। तर धेरै दिन त्यसले मात्रै अड्याउँदैन। यसलाई अड्याउनको निम्ति हामीले आर्थिक, शैक्षिक, वैचारिक आधार प्रदान गर्नुपर्छ डेमोक्रेसीलाई।
जुन कुरा एकदमै स्खलित भएर गएको भन्ने अहिले टिप्पणी छ र सबभन्दा चिन्ताको विषय त्यही छ अहिले
हो त डेमोक्रेसीलाई फुल फर्भेन्ट बनाउनका निम्ति हामीले गर्नु परेको त भन्दाखेरि सबभन्दा बढी त शिक्षामा, सोचमा, संस्कारमा, चालचलन, व्यवहारमा होइन।
व्यवहारमा।
त त्यो ठाउँमा चाहिँ हामी एकदम गणतन्त्रवादी देखिनु पर्यो, हामी चाहिँ धर्मनिरपेक्षतावादी देखिनु पर्यो होइन, हामी सङ्घीयतावादी देखिनु पर्यो।
जनताको उच्चतम हितमा प्रतिबद्ध भएको देखिनु पर्यो मूलत, होइन? कुरा त्यो हो नि, यो त हुनुपर्नेमा जनतालाई बरु साधन बनाउने, आफ्नो फेथ अथवा विश्वास अथवा त्यो आस्था, चाहे त्यो धर्मको होस्, जातको होस्, सम्प्रदायको होस्, चाहे त्यो पार्टीगत वैचारिक मूल्य मान्यताको होस्, त्यसका निम्ति जनतालाई बरु बलि चढाउन तयार हुने, जनताको हितका निम्ति होइन, त्यो खालको प्रवृत्तिले गर्दाखेरि यो कुरा डिरेल भइरहेछ अथवा त्यो चाहिँ ट्र्याक आउट भइरहेछ भन्नु मिल्दैन।
हजुर हजुर, हाम्रो आचरण त्यस्तो हो। र त्योसँगै म फेरि सँगसँगै विचार पनि क्या, अब त्यो विचारले हान्थ्यो नि त, आचरण बिग्रिँदा ठोक्ने केले हो त? विचारले हो होइन।
हो
हिजो पञ्चको विचार चाहिँ बिग्रियो भनेर काङ्ग्रेसले ठोक्यो, काङ्ग्रेसको बिग्रियो आचरण भनेर चाहिँ कम्युनिस्टहरूले ठोके भन्दा ठोक्ने त फेरि हतियार त विचारकै, वैचारिक हतियारै चाहिन्छ। त त्यसै हुनाले मैले यो अहिले पुस्तक ल्याएको कारण के भने म यस मार्फत सबैलाई मेरो एकदम एक प्रकारले चुनौती पनि हो, मलाई गलत साबित गर, मेरो विचारलाई आमन्त्रण पनि हो, तपाईँ आउनुहोस् यसमा लागौँ हामी होइन।
विचार मन्थनका निम्ति आमन्त्रण पनि हो।
अब अहिले कसैले पढ्नै नपर्ने, केही लेख्नै नपर्ने, कुनै विचारको रिभिजिटै गर्नु नपर्ने, नेपालको बारेमा सोच्नै नपर्ने कि नेपालको जनस्वास्थ्य नीति कसो गर्दा राम्रो हुन्छ भनेर गर्नलाई त संसारभरिको स्वास्थ्य प्रणालीलाई पढ्नु पर्यो नि त होइन, बुझ्नु पर्यो नि त। नेपालको शिक्षामा परिवर्तन ल्याउनको निम्ति त संसारभरि चलेका शिक्षा प्रणालीहरूको अध्ययन गर्नु पर्यो, शिक्षाको फिलोसफीको अध्ययन गर्नु पर्यो। यहाँ त केही पनि गर्नु नपर्ने, डमडम जे पाए त्यही बोल्यो। अब जस्तो केही तयारी नगरी जाने कहीँ पनि, जस्तो अब अहिले टेलिभिजनमा जानु छ या पत्रिकामा केही लेख्नु छ, कहीँ केही बौद्धिक तयारी नै छैन, वैचारिक तयारी नै छैन। त त्यहाँ यो आत्मनिर्वासन, यहाँ राजनीतिक नेताहरूको जो आत्मनिर्वासन छ नि, वैचारिक आत्मनिर्वासन, त त्यहाँ चाहिँ मैले अलिकति सिस्नो लाउन खोजेको हो।
त्यो कुरा तपाईँहरूले भन्दै गर्दा बुद्धिजीवीहरूको पनि अथवा वैचारिक स्वभाषण होइन, आफ्नै घरमा बस्ने अझ मन्थन गर्ने भन्ने तपाईँहरूकै पनि त्यो पनि एकदम उपदेश मात्रै अनि कुण्ठा पोख्ने मात्रै अव्यावहारिक भनेर उहाँहरूले आरोप लगाएको देखियो।
त हिजो यस्तो नि, त्यसले केही फरक पार्दैन क्या। यसको बारेमा कसले के भन्छ यो त सार्वजनिक भइसक्यो। त मैले त्यही पनि भनेको थिएँ। अब यी कुरा कति म पनि दावा गर्दिनँ, मेरो भनाइ के छ भने यो त सबै मस्यौदा हो मेरो त, एकजना व्यक्तिले दस्तावेज लेख्न सक्दैन,
छलफलका निम्ति दस्तावेज प्रस्तावना
यो त्यो त मस्यौदा ड्राफ्ट्स मात्रै क्या, प्रस्ताव मात्रै हो मेरो होइन।
ठिक हो, ठिक हो।
यसमा छलफल गरौँ, जस्तो शिक्षाको बारेमा पनि केही बोलेको छु म, जनस्वास्थ्यको बारेमा पनि केही बोलेको छु म, तर यो त मेरो त प्रस्तावना हो होइन। यसमाथि छलफल गरौँ, विवाद गरौँ। अब यो एकदमै नचाहिने छ भने यसलाई खण्डन गरौँ होइन, गरौँ। त त्यो त मेरो हाँक पनि हो नि त, अनुरोध पनि हो।
तपाईँले नचाहेको कार्कीजी, तपाईँले नसोचेको नचाहेको कुराहरू जस्तो कि यहाँ विकल्पको कुरा गर्दै गर्दाखेरि तपाईँहरू असफल हुनुभयो, तपाईँहरू जे व्यवस्था ठिक भन्नुभएको थियो, जे कुराले जनताको हित हुन्छ भन्नुभएको थियो त्यो तपाईँहरू गर्नु भएन, राजा फालेर आफै राजा बन्नुभयो, जनताको हित भन्नुभयो, आफ्नो हितमा बढी लाग्नुभयो, असफल हुनुभयो। त्यसकारण अब यो विगतको गौरव सत्यानाश पार्नुभयो, धर्म संस्कृति सत्यानाश पार्नुभयो, हाम्रो चाहिँ जे सत्व थियो त्यो सत्यानाश भयो। त्यसकारण अब यो यसको विकल्प भनेको पुरानो गौरवको पुनर्स्थापना भनेर एउटा निश्चित व्यक्तिहरूले त्यो भाष्यलाई यति चर्को रूपमा उठाएका छन् र धेरै जनतालाई अँ ठिकै हो, यी नेताहरूले त गलतै गरेका छन्, पहिल्यै ठिक थियो क्या हो भन्ने परिरहेको अवस्था छ। त्यसमा के भन्नुहुन्छ?
अब केटाकेटी पढिसकेपछि सबै अस्ट्रेलिया जाने, न्युजिल्यान्ड जाने, त्योभन्दा त पहिला पहिला त पढाइँदैन थियो, घरैमा घाँस काटेर बस्थे होइन, बाउको हेरविचार गर्थे, तमाखु सुर्ती भरेर खुवाउँथे भनेर अब केटाकेटी पढाउन छोड्ने त होइन। आज उनीहरू अस्ट्रेलिया गए, न्युजिल्यान्ड गए भने
व्यक्तिवादी भए, आफ्नो स्वार्थमा लागे भनेर पढाउन छाड्न सकिँदैन, सत्य त्यो त सत्य हो।
सकिँदैन।
तर
हामीले के गर्नु पर्यो त भन्दाखेरि उनीहरूलाई पढाउने काम त रोक्नै भएन होइन, तर बरु उनीहरूको पढाइमा कहीँ देशप्रेम परेन कि, आफ्नै देशमा बसेर चाहिँ हार्ड लेबर गर्ने कुरा त्यसमा परेन कि, अथवा त्यो वातावरण बनाउने एउटा शिक्षित मान्छेले त यहाँ बाधा रहेछ भने त्यो बाधा पनि त पन्छाउनु पर्यो।
सुसंस्कारका कुराहरू
जस्तो अहिले भन्नुहोस् न, कहिलेकाहीँ भन्छ नि अब ब्लेसिङ इन डिस्गाइज भन्छ नि। अब आज इजरायलबाट हामी फर्कन बाध्य भयौँ, भोलि मलेसियाबाट फर्कनु पर्ला, मध्य प्रदेशबाट के अरे मध्यपूर्वबाट फर्किनु पर्ला, त त्यो दिन फर्किने देश त यही हो नि त होइन।
अमेरिकाबाट पर्न सक्छ, ठिक हो।
त भने यसरी अहिले 20-25 लाख नेपाली युवाहरू यहाँ फर्केर आयो भने त यहाँ त 2 वर्षमै मलाई लाग्छ ठुलो आन्दोलन हुन्छ, ठुलो परिवर्तन हुन्छ।
तर त्यो खालि कुण्ठाको त्यो विद्रोहको कुरा होला, आन्दोलन होला, तर तपाईँ के अरे निर्माणको हुनु पर्यो नि आन्दोलन त।
त्यसलाई दिशानिर्देश गर्ने, किनभने समाजले यति धेरै अनुभव प्राप्त गरिसकेको छ कि अब बन्दुकले गर्न सक्ने परिवर्तन कति रहेछ, विचारले गर्न सक्ने परिवर्तन कति रहेछ भन्ने जनताले बुझ्दैछ क्या। त विचारले कलमले जीवन हामी त कहिलेकाहीँ एकदमै हर्डल्स कडा हुँदाखेरि मैले क्रान्तिको बारेमा जहिले के भन्छु भने यो हिन्दू र मुसलमानहरूको संयुक्त खसी कटाइ हो भन्छु क्या। मुसलमानको जस्तो हलाली गरिराख्नुपर्छ, अब बेला बेलामा जुन कडा हाड पर्छ त्यहाँ चाहिँ फेरि
माथिबाट हान्नुपर्छ, ठिक हो।
हिन्दूबाट हान्ने मार पनि हान्नुपर्छ। त हिन्दू मार पनि बेला बेलामा नेपालमा हानिएको छ होइन, तर हलाल कम भएको छ।
हलाल मार पनि चलिरहेछ, रेट्ने हो।
जस्तो त्यहाँ हानिसकेपछि 63-64मा चाहिँ जनआन्दोलनले पनि हान्यो, जनयुद्धले पनि हानिराखेको थियो। त्यो हानिसकेपछि हलाली नै छोडे जस्तो पो भयो। क्रान्तिको जो हलाली काम थियो नि, मतलब रेटिराख्नुपर्ने, जस्तो शिक्षालाई रेट्नुपर्ने थियो होइन। यो शिक्षा व्यवस्था त कुहिसकेको छ, सडिसकेको छ होइन। यसले त देशप्रेमी, मेहनती र आधुनिक विचारको विज्ञानसङ्गत मान्छे नै पैदा गरिराखेको छैन भने त यसलाई त फेर्नु पऱ्यो नि त होइन। हाम्रो जनस्वास्थ्य नीति यसलाई त
त्यो भएन भनिरहनु भएको छ कार्कीजी। म अब हामी अन्तिम चरणमा छौँ र अलि बढ्ता छोटो जवाफको अपेक्षा केही मैले गरिराखेको छु। तपाईँको अहिले कुरा सुन्दा, विकल्पको कुरा सुन्दा तपाईँले मोक्ष टाइपको त्यो एउटा धर्म आस्था, धर्म चाहिँ मा लाग्नेहरूले त्यो भन्छन् नि कि एउटा मोक्षको अवस्थामा पुग्ने भन्छ। समाज त एक हिसाबले समाजवादपछि म त्यो धार्मिक चाहिँ बाटोमा लागेपछि मोक्षमा पुगिन्छ भने जस्तै तपाईँले भनेको कुरा पनि कता कता एउटा तपाईँले अहिले भन्नुभयो फ्यान्टासी जस्तो एउटा परिकल्पना, एउटा त्यो त्यस्तो त होइन, एकदम छोटोमा भन्ने।
होइन फ्यान्टासी, यो फ्यान्टासी किन होइन भनेदेखि अब धर्मले भनौँ जति पनि संसारका धर्म छ त्यसले अर्को लोकको कुरा गर्छ होइन। हामी अर्को लोकको कुरा गरिरहेका छैनौँ, हामी यही लोकलाई आवश्यकताको जन्जालबाट मुक्त
अर्को लोकको कुरा नि गर्दैन, कतिपयले के गर्छन् मनहीन अवस्था भन्छ नि, माइन्डलेसनेसको कुरा गर्छन् नि, मोक्ष भने त्यो हो भन्छ कि।
दुनियाँ कुरा नाइ। त कुरा के भने पहिला पनि वर्ग थिएन सोसाइटीमा, पहिला मान्छे लाखौँ वर्षदेखि आएको छ नि त, त्यहाँ क्लास थिएन होइन। त्यति बेला चाहिँ अभावले क्लास थिएन, कसैसँग केही थिएन।
क्लास दिएन किन छ, कसैसँग नभएपछि के को त्यो हुने र नहुने भयो।
अब सबैको साझा, यो संसारको सबै सम्पदा सबै मानव जातिको साझा, र त्यो मानव जाति यति संवेदनशील कि यो संसारमा प्राणी पनि छन् है, वनस्पति पनि छन् है, तिनीहरू पनि रक्षा हुनुपर्छ र मात्रै हाम्रो मानवको पनि रक्षा हुन्छ भन्ने त्यति सचेतना भएको मान्छेहरूको साझा संसार बनाउने कुरा चाहिँ फ्यान्टासी होइन।
त्यो विरोधाभास भएन तपाईँहरूको सिद्धान्तका आधारमा भन्दा? तपाईँहरू भौतिक द्वन्द्ववादको कुरा गर्नुहुन्छ, एकले अर्कालाई कब्जा गर्ने, त्यसपछि सक्ने, त्यसलाई दमन गर्ने, अनि मात्रै हाम्रो सत्ता आउँछ, एकातिर तपाईँहरू भनिरहनु भएको छ, अर्कोतिर सबै गजबको, तपाईँले भनेको कुरामा सहमत छु, ठिक छ, गजबको कायदा कुरा छ, तर त्यो कति व्यवहारिक छ भन्ने प्रश्न।
नै अहिले बहुजन हिताय गरेपछि मात्रै त्यसले सर्वजन हितायमा लैजान्छ क्या। एक दिन हामी सर्वजन हितायमा जान खोजेको हो, सबैको हितमा, तर अहिले चाहिँ बहुजन हितायमा जानुपर्नेछ। किनभने यो देशका श्रम गरी खाने होइन सबभन्दा पौरखी चाहिँ शोषणमा परेका छन्, भेदभावमा परेका छन्। त तिनको मुक्तिको कुरा अहिले हाम्रो प्राथमिकतामा हो।
तर त्यसो भन्दै तिनीहरूको नाममा बहुजन भन्दै बहुमतको आडमा तिनीहरूमाथि सत्ता लाद्ने, सत्ता अथवा त्यो तिनीहरूलाई शासन गर्ने त्यो कुरा गरे।
त तिनले पैदा गरिहाल्छ नि, तिनले जवाब दिँदैनन्, चितवनमा जवाब दिएनन्, काठमाडौँमा जवाब दिएनन्, धरानमा जवाब दिएनन्। ती खाली खुट्टेहरूले, ती कुल्लीहरूले, ती चाहिँ सुकुम्बासी बस्तीमा बस्नेले हामीलाई दिएको जवाब होइन। हिजो हामीसँग जोडिएको थियो।
त्यो तपाईँहरू रियलाइज गर्ने अवस्था छ अहिले कार्कीजी?
हिजो तपाईँ ठेलावालाहरूको गएर बिचमा बस्दा होइन, तपाईँ चाहिँ एउटा सानो व्यापारीको छेउमा बस्दाखेरि तपाईँ माओवादी नेताहरूको कुरा गरेको सुन्नुहुन्थ्यो, उनीहरूको मुखबाट माओवादी नेताहरूको कुरा आउँथ्यो।
यो मेरो नेता भन्थ्यो,
आजकल माओवादीको नेताहरूको नाम आउन छोडेको छ।
धर्मगुरु जस्तो ठान्थे हिजो।
त भनेपछि कति खतरनाक स्थिति हो। त हामी अहिले पनि सजग भएनौँ भने होइन। अब मेरो भनाइ के भने भर्सक त हाम्रो चाहना हामी भित्रैबाट एउटा नयाँ शक्ति पैदा होस् र त्यसले हामीलाई प्रतिस्थापन गरोस्
तपाईँले अहिले सुधारका निम्ति मुख्य एकदमै केन्द्रीकृत गरेर भन्नुपर्दा तपाईँको पार्टीको नेतृत्वको सुधार, त्यो तपाईँले वैचारिक कुरा त अझ अझ अमूर्त कुरा जस्तो हुन्छ, व्यवहारमा त्यो विचार देखिने ढङ्गको विकल्प अथवा परिवर्तनको सम्भाव्यता तपाईँ देख्नुहुन्छ?
होइन। त्यो वास्तवमा विचार छोडेरै भएको हो। यदि राम्ररी अध्ययन गर्नुहुन्छ भने तपाईँले त्यो विचार छोडेरै त्यो आचरण आयो,
विचार छोडेरै भएको है। अब त्यो परिवर्तन सम्भाव्य देख्नुहुन्न,
नयाँ विचारलाई स्थापित गरेपछि मात्रै हुन्छ।
उहाँहरूबाट सम्भव छ अथवा उहाँहरूलाई विस्थापित गर्नुपर्छ,
अब तानिऔँला हामी मध्ये कोही चाहिँ केहीलाई त्यो नयाँले तान्ला, काम लाग्ने हुन् भनेर, केहीलाई बिदा देला,
तर त्यो जरुरी छ।
जरुरी छ
यो अहिलेको नेतृत्व जो वैचारिक रूपमा स्खलित भएको छ त्यसको विस्थापन अनिवार्य छ,
नयाँ विचार पैदा गर्न। किनभने विचार भनेको डाइनामिक चिज हो होइन, त्यो त एकदम गतिशील छ, त्यसलाई विकसित तुल्याइराख्नुपर्छ।
त्यसमा विवाद भएन, ठिक छ।
तपाईँले त्यसलाई थुन्न खोज्नुभयो भने अनिवार्य छ।
यसको विकल्प अनिवार्य छ, विचारको लाई माझ्दै लैजाने कुरा पनि जरुरी छ। अहिलेको नेतृत्व जो विचारबाट स्खलित भएको छ यसको विस्थापन पनि अनिवार्य छ, होइन त? कुरा त्यही नै हो नि।
त्यो व्यक्तिको कुरै होइन, त्यो त विचारको कुरा हो क्या। नयाँ विचार लिएर को आउँछ हामी चिन्दैनौँ, तर आउँछ। म के आशावादी छु भने नेपाल आमा त्यस्तो चाहिँ बाँझो छैन, नेपाल आमाको कोख बाँझो छैन, यिनले पैदा गर्छिन्।
तर विकल्प भन्दै गर्दा कार्कीजी अहिले विकल्प भन्दै गर्दा एक खालको विकल्पको कुरा गरिराख्नु भएको छ विप्लवजीहरू, तपाईँहरूको आन्दोलनै पुरा भएन, हाम्रो त्यो वैचारिक आन्दोलन पुरा भएन, एकातिर त्यो कुरा गरिराख्नु भएको छ। अर्कोतिर के भएको छ, तपाईँहरू बेकार यो फ्यान्टासीको कुरा गरेर समाजवादको स्वर्गको कुरा गरेर हामीलाई मूर्ख बनाएर तपाईँहरू सत्तामा गएर सामन्त बन्नुभयो, हामीलाई शोषण गर्नुभयो, त्यसकारण पहिलाकै ठिक थियो, तपाईँ राजाभन्दा पहिलाको राजा ठिक भन्ने दुईटा विकल्पको कुरा आइरहेको छ। तपाईँ के भन्नुहुन्छ?
म त तेस्रो विकल्प भनेको मतलब हामीले रिभिजिट गर्नु पर्यो। लेनिन, माओ या हिजोका हाम्रा मान्छे पुष्पलालहरू यी सबै के हुन्छन् भने इतिहासको सन्दर्भ सामग्री हुन्छन्, तर अहिलेको गाइड उनीहरूले गर्दैनन्। अहिले गाइड गर्नले तपाईँले आफ्नै नयाँ सिद्धान्त बनाउनुपर्छ, त्यसमै आधारित, त्यहाँबाट सिकेर मार्क्स, लेनिन, पुष्पलाल, मोहन विक्रम सबैबाट सिकेर, हिजोको प्रचण्ड, हिजोको किरण, हिजोको सबैबाट सिकेर अहिले फेरि एउटा नयाँ विचार निर्माण गर्नुपर्छ होइन।
ठिक छ, ठिक छ।
र
तर यसो भन्दै गर्दा अलिकति हाम्रो एउटा अराजकताको प्रवृत्ति पनि आएर त होइन, नेपालमा खालि परिवर्तन, विकल्प, नयाँ नयाँ भन्दा भन्दै हामी कुलतमा त फसेनौँ। हामी कोही केही पनि मन नपर्ने, कोही पनि हामीलाई ठिक नलाग्ने, खालि नयाँ नयाँ भन्दा भन्दै हामीलाई त्यो कुलततर्फ त गएनौँ भन्ने प्रश्न छ। सकौँ यसपछि
हामी त्यो पनि हेर्नुहोस्, लिडरले नै हो। एक जमानामा प्रचण्डले जसरी कपाल कोर्नुहुन्थ्यो, देशभरि त्यसरी कपाल कोर्नेहरू भएको थियो।
लिडरका सबैले थियो, ठिक थियो, बोल्ने स्टाइल पनि त्यस्तै थियो,
र त्यसैले हेर्नुहोस् त मुख्य कुरा मैले सुरुमा पनि भनेको छु, नेताले दिने भनेको एउटा प्रेरणा, आत्मिक प्रेरणा हो। नेताले ल्याएर केही पनि दिँदैन तपाईँलाई, डक्टरले सुई दिन्छ, अर्कोले के दिन्छ, तर नेताले दिने भनेको तपाईँलाई एउटा लाइट हो। त्यो बुद्ध
चाहे त्यो विचारका आधारमा होस्, चाहे त्यो संस्कार अथवा व्यवहारका आधारमा होस्, त्यो एउटा दृष्टान्त बनेर देखाउनुपर्छ।
आफ्नो आचरणद्वारा आफ्नो विचार र आचरण मिश्रित एउटा लाइट चाहिँ उसले फ्याँकिराखेको हुन्छ।
त्यो कुराको अभाव देखिया छ।
हजुर,
अब त्यो चाहिँ विकल्पमा जान जरुरी छ, चाहे त्यो वैचारिक रूपमा होस्, चाहे त्यो हरेक हिसाबले त्यो विमर्श गर्न जरुरी छ भन्ने तपाईँको सन्देश हो।
हजुर,
यही सन्देश आज हामीले प्रसारण गऱ्यौँ। कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
धेरैभन्दा धेरै साथीहरूले त्यो पुस्तकहरू पढिदिउन्, त्यसमा आलोचना गरिदिउन् र आलोचना पनि निर्मम आलोचना गरिदिउन्, मेरो त्यही अपेक्षा छ।
हस्, धन्यवाद। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता, मार्क्सवादी चिन्तक राम कार्की। आजको कार्यक्रम यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्कार।